हामी इसाईहरू, क्रिस्चियनहरू जो हामी भन्छौँ, हामी त नयाँ जीवनमा जिराखेका छौँ, पुरानो जीवनमा होइन प्रियहरू। हामी त नयाँ भइसकेका छौँ, तर पनि हाम्रो पुरानोपन चाहिँ गएको छैन। हामीमा त्यो पुरानोपन जो छ है, गोदावरी उत्तापट्टि एक ठाउँमा एउटा विवाह दिन जान पर्यो। हाम्रो मण्डलीको चाहिँ छोरो त्यहाँको मण्डलीको छोरी भएको कारणले उहाँ विवाह दिन जान पर्यो। जाँदाखेरि विवाहको कार्यक्रमहरू सबै भयो, औँठी साटासाट गर्ने कामहरू पनि भए, एका दुसरालाई वचन दिने कामहरू भए। अनि आशिषको प्रार्थना गर्ने बेलामा केटाको बा, दुल्हाको बा हतार हतार माथि चढेर आउनु, यो दिनु पर्यो नि भनेर त्यत्रो पोका लिएर आयो। अन्त मैले विचार गरेँ, दिनुपर्ने कुरा दुल्हाले र दुलहीले दिइसक्यो, अब केही पनि छैन दिनुपर्ने, होइन यो पनि प्रार्थना गरिदिनु पर्यो। के रहेछ भनेर त्यो मङ्गलसूत्र र अरू गहनाहरू पनि रहेछ। ओहो, यो चाहिँ हामीले यहाँ गर्दैनौँ परमेश्वरको उपस्थितिमा। यो चाहिँ पुरानो कुरा थियो कि तपाईँहरू लाउनै पर्छ भनेदेखि सेवापछि घरमा गएर लाउनुहोस् है, त्यो हुनसक्छ। तर यहाँ विवाह विधिमा यस्ता कुरा, पुराना कुराहरू चाहिँ हामी चलाउँदैनौँ, प्रयोग गर्दैनौँ भनेर उहाँलाई सम्झाइदिएँ। प्रश्नहरू आएपछिबाट धेरैवटा, तर पनि उनीहरूलाई बुझाउनलाई केही गाह्रो भएन। परमेश्वरले हामीलाई नयाँ हृदय दिनुभएको छ। तपाईँले थाहा गर्नुभएको छ छैन? जुन दिन तपाईँले प्रभुलाई मेरो मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, तपाईँले आफ्नो पुरानो जीवन त्यहीँ फाल्नुभयो, त्यहाँ छोड्नुभयो, तपाईँ त नयाँ जीवनमा। निकोदेमसलाई प्रभुले भन्नुभएको कुरो हामीलाई थाहा छ। नयाँ जीवन पायौँ हामीले, त्यसै कारणले अब पुराना कुराहरू त हामीले त्यसै पनि त्यागिदिएका छौँ, त्यसको जिकर गर्न हुँदैन। अब हामीले है हप्ताको कुनै दिन मान्ने थुप्रै यस्ता कुराहरू छन् है, थुप्रै कुराहरू। नयाँ जीवन पाएकाहरूले ती कुराहरू अब छोडिसके, बिर्सिदिए। नयाँ हृदयहरू परमेश्वरले दिनुभएको छ, नयाँ इच्छाहरू पनि दिनुभएको छ, नयाँ आत्माहरू पनि हालिदिनु भएको छ। त्यसै कारणले हाम्रो हृदयमा अविश्वास, शङ्का, यी पुराना कुराहरू फेरि पस्न दिनु हुँदैन, फेरि पस्न दिनु हुँदैन। पहिला सामुएल 28:3-8 लेखिराख्नुहोस्, त्यहाँ पढ्नुहोस् पछिबाट। त्यहाँनिर के भनिएको छ भनेदेखि पाप चाहिँ फर्केर आउँछ। तपाईँले मैले ढकेलेर फालिदिएको पापहरू फर्केर आउँछ, फर्केर आउँछ। तर कहाँ? त्यो परिवर्तन नभएको हृदयमा, परिवर्तन भएको हृदयमा त त्यहाँ परमेश्वर वास गर्नुहुन्छ, पवित्र आत्मा वास गर्नुहुन्छ। तर जसको हृदय परिवर्तन भएको छैन, त्यही पुराना कुराहरूलाई पक्रेर बसिराख्नु भएको छ भनेदेखि त्यो पापहरू जो तपाईँले लात लगाएर फालिदिनु भएको थियो, त्यो फेरि फर्केर आउँछ, आफ्नै जग्गा खोज्दै आउँछ। हाम्रो हृदयमा अविश्वासका कुराहरू पस्न दिनु हुँदैन। अविश्वासका कुराहरू आउँछन्, परीक्षाहरू थुप्रै आउँछ। याद गर्नुहोस्, तपाईँको हृदयको ढोकामा प्रभुलाई उभ्याउनुहोस् अनि त्यस्ता कुराहरू हाम्रो हृदयमा पस्न नदिनुहोस्। शङ्का, अविश्वास, यस्ता शङ्काहरू, पापहरू, दुविधाहरू, पुराना कुराहरू फेरि फर्केर मेरो हृदयमा नआओस्, बास गर्न नपाओस् भन्न खातिर तपाईँले मैले एउटा काम गर्नु पर्दछ। हिब्रूको पत्रमा यसबाट अथवा ती दुष्ट कुराहरू हाम्रो हृदयमा पस्न आउन नदिनको लागि, यसबाट बच्नलाई अरू विश्वासीहरूसँगको सङ्गति आवश्यकता पर्दछ। मलाई वास्ता छैन, तिनीहरू अलिकति बेग्लै किसिमका, यताका क्रिस्चियनहरू अलिकति बेग्लै किसिमका छन् क्या, त्यस कारणले म आफै म सब कुरो जान्दछु, म सब कुरो जान्दछु। जो खडा छु भन्छन् अथवा विश्वासमा म बलियो छु भनेर भन्नेहरू एक दिन लड्छन्, बाइबलले भन्छ। त्यस कारणले त्यो लड्नदेखि बच्नलाई तपाईँ अनि मलाई सङ्गतिको आवश्यकता छ। प्रियहरू, सङ्गतिको। हामी अरू क्रिस्चियनहरू छन् हाम्रा छेउछाउमा। मलाई त अब कस्तो लाग्न थाल्यो भनेदेखि हामीले धेरै भुल जीवन जिएछौँ कि त्यो अर्को चर्चको हो नि, फलाना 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 उहाँ अर्कै चर्चको हो कि, त्यसकारण हाम्रो सङ्गति छैन, हामी सङ्गति गर्दैनौँ। हाम्रो सङ्गति त हाम्रै मान्छेहरूको मात्रै, हाम्रो क्रिस्चियनहरू यो मण्डलीका जो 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 छन् उनीहरूसँग मात्रै। त्यसो भएदेखि प्रियहरू, हामीले याद गर्न पर्ने कुरो, तपाईँ अनि मेरो जिम्मेवारीका कुराहरू हामीले पुरा गर्न सकेका छैनौँ। तिनीहरू उहाँहरू अर्कै चर्चका हुन्, तर उहाँहरूले पनि येशू प्रभुलाई पुज्छन्, येशू प्रभुका आज्ञा पालन गर्छन्, येशू प्रभु जस्तै हुँदै जानलाई उहाँहरूले प्रयत्न गर्छन्। बाइबलले त्यही कुरो सिकाउँछ होइन? हामी चाहिँ बदल्दै गएर येशू प्रभु जस्तै हुनुपर्ने। जुन दिन प्रभुले तपाईँले मलाई लिन आउनुहुन्छ, हामी येशू प्रभु जस्तै भए प्रभुले देख्न चाहनुहुन्छ। तर क्रिस्चियन भाइ बहिनीहरू, हो ऊ त अर्कै चर्चको र उहाँहरू अलिक बेग्लै, हामीसँग छुवाछुत मिल्दैन है भन्छौँ भनेदेखि अरूहरूलाई हाम्रो प्रभु चाहिँ, हाम्रो प्रभु मात्र एक मात्र प्रभु, सत्य प्रभु, जीवित प्रभु भनेर हामी कसरी गवाही दिन सक्छौँ? तपाईँ मेरो कर्तव्य अरूहरूलाई, हाम्रा प्रियहरूलाई, अरूहरूलाई ख्रीष्ट प्रभु चिनाउन हो। यसै कारणले हामीलाई सङ्गतिको आवश्यकता पर्दछ। सङ्गतिमा विश्वासबारे चर्चा हुनुपर्दछ। जहाँ सङ्गति भयो, हाम्रो सङ्गति पास्टर र एल्डरहरूको सङ्गति नै म के देख्दछु भनेदेखि तपाईँहरूले चाहिँ न्यु पाउनुभयो र प्रेम, ख्रिस्टीय प्रेम बढाउँछ, एकअर्काको वास्ता र उत्साह वृद्धि गराउँछ। यी क्रिस्चियनहरू, यहुदी हिब्रू क्रिस्चियनहरू विश्वासमा अपरिपक्व थिए। अपरिपक्व थिए भन्नुको अर्थ चाहिँ यसरी हामी जम्मा हुन्छौँ, सङ्गतिमा बस्छौँ, छुटेर जाँदाखेरि केही आशिषको थोपो पनि नपाइकन जान्छौँ। अपरिपक्वता त्यहाँ। आशिष लिएर जान्छौँ एक अर्काबाट, एक अर्कालाई एकजनाले नै उठेर आशिष बाँड्दाखेरि सुरुका मण्डलीका विश्वासीहरूले एक अर्कासँग आशिष बाँड्थे, कसैसँग अगमबानी हुन्थ्यो, कसैसँग अन्य भाषा हुन्थ्यो, कसैसँग बेग्ला बेग्लै किसिमका वरदानहरू हुन्थे। त्यस्ता हाम्रो मण्डलीमा हुँदैनन्, किनकि हामीले मौकै दिँदैनौँ। तर मण्डलीमा नभए पनि हाम्रा सङ्गतिहरू छन्, घरेलु सङ्गतिहरू। यो सङ्गतिमा चाहिँ यी कुराहरू हुनुपर्छ। सङ्गतिमा यी कामहरू, प्रभुका कामहरू देखिन पर्छ। समय धेरै गएको कारणले यहाँ नै म एउटा आशिषको बारेमा, घटी कमीको बारेमा मात्र भनेर अन्त गर्छु। 14 पदमा यो चाहिँ हिब्रू 5:14 पद त्यहाँ हेर्नुभयो भनेदेखि लेखिएको छ, खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। देख्नुभयो, यिनीहरूको मानसिक शक्ति हृदयबाट, उनीहरूको हृदय शुद्ध छ, हृदयमा प्रभु वास गर्नुहुन्छ र उनीहरूमा वृद्धि आउँछ। वृद्धिको बारेमा अघि मैले जापानिसहरूको कुरा पनि गरेँ, हाम्रो नेपालीहरूको पनि अवस्थाको बारेमा मैले कुरा गरेँ। अपरिपक्वतामा रहिरहनेहरूले दुध मात्र खान्छन्। अनि हाम्रो विचारमा त अपरिपक्व भएकै कारणले पनि होला, दुध खायो भने त मोटाउनु पर्ने, बल आउनु पर्ने, अरू सबै अग्ला अग्लाहरू हुनुपर्ने। यो दुध चाहिँ आत्मिक खुराकको बारेमा भनिएको छ। परमेश्वरको गहिरो ज्ञानको वचन, गहिरो ज्ञानको वचनबाट हाम्रो क्षमता अनुसार हामीले खाएका छौँ या छैनौँ, बुझ्नुहुन्छ? आत्मिक विषयका कुरा है, आत्मिक भोजनको बारेमा कुरा हुँदैछ। यहाँ बडादिनको भोज लागोस् त, एउटा बडादिनको भोजमा ललितपुरमा एकजना मानिसले 5 चोटि त्यो भात थपेर खाएको देखेको छु मैले। अघि पहिलोचोटि जति ल्याएको थियो त्योभन्दा अर्कोचोटि कम थियो है। त्यसमा खुट्टा, कुखुराको खुट्टाहरू यताउता पखेटाहरू हाल्दा त यति माथि खान सक्नेहरूले त्यसरी पनि खान सक्दा रहेछ। उनीहरूले कहिले खान पाएका थिएनन् कि भन्ने विचार आउँछ। हे प्रियहरू, तपाईँ अनि म हाम्रो क्षमता अनुसार हामीले पनि आत्मिक भोजन खानुपर्छ। तपाईँहरू पनि अलगा अलगा आत्मामा अलगा अलगा भएकाहरू है, वर्ल्ड च्याम्पियन फुटबल खेल्न जानेहरू बन्नको लागि तपाईँहरूले पनि खानै पर्छ, खानै पर्छ। दुध पिएर मात्रै, आमाको दुध, भैँसीको दुध, के अमुलको ऊ आउँछ नि, इन्डियनहरू अमुल दुध पिता आए भनेर भनेको त्यो है, त्यो एउटा गीतै छ नि, तपाईँहरूलाई थाहा छ। म त जहिले पनि त्यो गाउँदाखेरि के भन्छु भने इन्डियन भैँसका दुध पिता आए। खासमा गाईको मात्रै कहाँ दुध छ र, त भैँसीको पनि त छ नि। भैँसीको चाहिँ नामै लिँदैन। भैँसीको दुध खाऊ, गाईको दुध खाऊ, हामीलाई प्रभुको वचनबाट खानुपर्छ। 5 चोटि थपेर खान सक्नुहुन्छ तपाईँ, खानुहोस्, म त खान्न, नखानुहोस् भन्ने म त भन्ने। हामीले खाएको कुरो चाहिँ सायद सबैले देख्दैनन् कसले कति खान्छन् भनेर है। तर तपाईँ अनि मेरो एउटा कुरो चाहिँ याद राख्नुपर्ने, तपाईँ अनि मेरो आत्मिक जीवनले, बुझ्नुहुन्छ, तपाईँ अनि मेरो आत्मिक जीवनले तपाईँ अनि मैले यसबाट कति खाएका छौँ भन्ने कुरो देखाउँछ, प्रमाणित गर्छ।
त्यस कारणले खानै पर्छ, हामीले खान पर्छ। खाएर पचाउनु पनि सक्नुपर्छ। तर खाएर पचाउनुको लागि खाएर त्यतिकै पलङमा पल्टिनु भयो भनेदेखि तपाईँले मेरो पेट यत्रो हुन्छ है, खुट्टाहरू चाहिँ सानो सानो हुँदै जान्छ। अनि आफैलाई हेर्नुहोस् न, यसो विचार गर्नुहोस् न, पलङमा पल्टेको यत्रो पेट भएको, खुट्टा चाहिँ यति त्यो तल निस्किरहेको कस्तो देखिन्छ हौ है। खाएपछि एक्सर्साइज पनि गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन, हामीले कसरत पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ। प्रभुको वचन खाने मात्रै खाने मात्रै काम नगर्नेहरू त्यस्तै हुन्छ, साना साना खुट्टा भएका। पचाउन सक्ने खानुपर्छ। प्रभुमा हाम्रो वृद्धि हुँदै जान्छ, सिकेका कुरा व्यवहारमा ल्याउँछौँ, हाम्रो बुझ्ने क्षमताको पनि वृद्धि हुँदै जान्छ। यी छोटकरीमा यो हिब्रूलाई पत्र लेख्ने व्यक्तिले हिब्रू क्रिस्चियनहरूको बीचमा उनले देखेका कुराहरू यहाँ वर्णन गरिएको छ। हिब्रूको पुस्तकमा, पत्रमा पढ्दै जाँदाखेरि ध्यानसँग पढ्नुहोला र तपाईँले मेरो त्यो वचनसँग हामी आफैलाई दाँजेर हेर्न सक्छौँ, आफैलाई ऐनामा हेरेको जस्तो हेर्न सक्छौँ। हामी कुन अवस्थामा छौँ, हामी कहाँनिर चुकेका छौँ, त्यस सुधारको लागि प्रभुमा हामीलाई फर्केर आउनुपर्ने आवश्यकता भएको खण्डमा हामी प्रभुसँग को सम्बन्ध ठिक गरौँ। अब उसोका जीवनमा हामीले गर्नुपर्ने कुराहरूमा प्रभुले आशिष देऊन्। मैले तपाईँहरूलाई भने पहिलो कुरो चाहिँ हिब्रू क्रिस्चियनहरूको माझमा आत्मिक जोस सेलाएर गयो। भन्नुको मतलब अब सङ्गति धेरै भयो, कति वर्ष भयो हाम्रो सङ्गति, अब त वाक्क भयो है भन्नेहरू आत्मिक जोस सेलाउँदैछ भनेर सोच्न पर्यो। विश्वासमा राम्रोसित बढेका थिएन, तिनीहरू अपरिपक्व थिए। परिपक्वताको लागि प्रभुसँग मागौँ। विश्वासीहरू सङ्गतिमा सँगसँगै भेला हुन छाडेका थिए। सङ्गतिमा के फाइदा रहेछ हामीले हेऱ्यौँ। पढ्नुहोस् हिब्रू 10:25 चौथो कुरो, विश्वासमा कमजोर भएर पछि हट्न लागेका थिए। यस्ता विश्वासमा कमजोर हुँदै गयौँ भनेदेखि एउटा कुरो हामीलाई डर राख्न पर्ने कुरो चाहिँ हामीहरू चाँडै परीक्षामा पर्न जाँदैछौँ भन्ने डर राख्नुपर्छ। हामी कमजोर हुँदै जाँदैछौँ भनेदेखि दुष्टले आक्रमण कसलाई गर्छ? बलियो मानिसलाई गर्दैन नि, जो कमजोर हुँदै जाँदैछ त्यसैलाई आक्रमण गर्छ। दुष्टले आक्रमण गर्न नपाओस् मण्डलीका सदस्यहरू, र प्रभु आउँदै हुनुहुन्छ, धेरै नजिकमा उहाँ हुनुहुन्छ। यो विश्वासीहरूको भनाइ कथन होइन, यो विश्वासीहरूको अनुभव। तपाईँहरूले विचार गर्दै हुनुहुन्छ, हामी अब धेरै प्रभुको नजिक, प्रभुको अगुवाईको नजिकमा पुगेका छौँ। त्यसबाहेक सायद मैले अरू भन्नुपर्ने यहाँ थप्नुपर्ने आवश्यकता छैन। हिब्रूको पुस्तकबाट हामीले जति कुराहरू, मुख्य कुराहरू हेर्न पर्थ्यो हामीले हेरेका छौँ।
विश्वासी नहटौँ। दुष्टले हामीलाई कमजोर भएको देख्न चाहन्छ, तर हामी चाहिँ प्रभुमा अझ विश्वासमा बलियो हुँदै अघि बढ्दै जानेहरू हुन सकौँ। प्रभुले हामी सबैमाथि अनुग्रह राखिदिउन्। आशिष।